यति बेला हामी भारतको नयाँ दिल्ली स्थित जी–२० सम्मेलन केन्द्रमा छौँ, जहाँ 20 देशका भिआइपीहरू जमघट भएर विश्वव्यापी सुरक्षा, जलवायु परिवर्तन, रुस युक्रेन युद्ध लगायत विषयमा छलफल गरिरहेका छन्। विश्वकै हाई प्रोफाइल जमघट भनिएको यो सम्मेलन शनिबार र आइतबार चल्दैछ।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले शनिबारबाट नयाँ दिल्लीमा सुरु भएको जी–२० शिखर सम्मेलनको घोषणापत्रमा सहमति बनेको घोषणा गरेका छन्। जी–२० बैठकको अध्यक्षता गर्दै आएका भारतीय प्रधानमन्त्री मोदीले सहमति कायम गर्न काम गर्ने शेर्पा र मन्त्रीहरूलाई बधाई दिएका छन्। बधाई दिँदै मोदीले आफूले खुसीको खबर पाएको भन्दै कडा परिश्रमले जी–२० घोषणापत्र सहमति बनेको बताएका छन्। घोषणापत्र स्वीकृत भएको घोषणालाई डेस्कमा ताली ठोकेर स्वागत गरिएको थियो। घोषणापत्रमा युक्रेन युद्ध, अन्तर्राष्ट्रिय वित्तीय स्थायित्व, जलवायु परिवर्तनका दुष्प्रभाव न्यूनीकरण र दिगो विकास जस्ता विश्वव्यापी अर्थतन्त्रसँग सम्बन्धित प्रमुख विषयलाई केन्द्रमा राखिएको छ। जी–२० सम्मेलनको उद्घाटन सम्बोधन गर्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले 21औं शताब्दी विश्वलाई नयाँ दिशा दिन सक्ने सम्भावना भएको समय भएको बताए। उनले सम्पूर्ण विश्वमा घट्दै गएको विश्वासको आधारलाई पुनर्ताजगी गर्नुपर्ने बताएका छन्। उनले उत्तर र दक्षिणको विभाजन, पूर्व पश्चिमको दूरी, खाद्य तथा इन्धनको व्यवस्थापन, आतंकवाद, साइबर सुरक्षा, स्वास्थ्य, ऊर्जा वा जल सुरक्षाको विषयमा आफूहरूले भविष्यका लागि यसको ठोस समाधान खोज्नुपर्ने समय आएको बताएका छन्। मोदीले सबैको साथ सबैको विकास भन्ने मूल मन्त्रलाई शिरोधार्य गरेर सबै मिलेर अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्।
जी–२० के प्रेसिडेंट के तौर पर भारत आप सभी का हार्दिक स्वागत करता है। इस समय जिस स्थान पर हम एकत्रित हैं, यहां से कुछ ही किलोमीटर के फासले पर लगभग 2500 साल पुराना एक स्तंभ लगा हुआ है। इस स्तंभ पर प्राकृत भाषा में लिखा है, हेवम लोकसा हित मुखेति अथ इयम नातिसु हेवम, अर्थात मानवता का कल्याण और सुख सदैव सुनिश्चित किया जाए।
सम्मेलनमा अफ्रिकन युनियनलाई जी–२०को नयाँ सदस्यता प्रदान गरिएको छ। अफ्रिकन युनियनमा 55 देशहरू आबद्ध रहेका छन्। यस्तै जी–२० शिखर सम्मेलनकै दौरान भारतीय प्रधानमन्त्री मोदीले आफ्ना बेलायती समकक्षी ऋषि सुनकसँग द्विपक्षीय भेटवार्ता गरेका छन्। उनले जापानका प्रधानमन्त्री फुमियो किसिदासँग पनि भेटवार्ता गरेका छन्। सम्मेलनमा जापानका प्रधानमन्त्री फुमियो किसिदा, बेलायतका प्रधानमन्त्री ऋषि सुनक, अमेरिकी राष्ट्रपति जो बाइडेन, अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी अल्बानिज, संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटरेस, टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगान, दक्षिण अफ्रिकाका राष्ट्रपति सिरिल रामाफोसा, दक्षिण कोरियाका राष्ट्रपति Yoon Suk Yeol, German chancellor Olaf Scholz, European परिषदका अध्यक्ष चार्ल्स मिसेल, विश्व स्वास्थ्य संगठनका प्रमुख टेड्रोस अधानोम गेब्रेयसस र अन्तर्राष्ट्रिय श्रम संगठनका महानिर्देशक गिल्बर्ट एफ होङ्बो पनि जी–२० सम्मेलनमा आएका छन्। यसैगरी विश्व ब्याङ्कका अध्यक्ष अजय बङ्गा, अन्तर्राष्ट्रिय मुद्रा कोषका प्रमुख क्रिस्टिलिना जर्जिएवा, साउदी अरबका प्रधानमन्त्री तथा युवराज मोहम्मद बिन सलमान अल साउदको पनि सम्मेलनमा सहभागिता रहेको छ। तर सम्मेलनमा चीनका राष्ट्रपति सी जिनपिङ र रुसका राष्ट्रपति भ्लादिमिर पुटिन भने अनुपस्थित रहे। 15 वर्ष अघिको आर्थिक सङ्कटका बेला विश्व अर्थतन्त्रलाई व्यवस्थापन गर्ने उद्देश्यले उदयमान अर्थतन्त्रको साझा सङ्गठनको रूपमा जी–२०को स्थापना भएको हो। जी–२०मा युरोपेली युनियनसहित Argentina, Australia, Brazil, Canada, France, Germany, Italy, Bharat, Indonesia, Japan, दक्षिण कोरिया, मेक्सिको, साउदी अरब, दक्षिण अफ्रिका, टर्किए, संयुक्त अधिराज्य र संयुक्त राज्य अमेरिका सदस्य रहेका छन्। सगरमाथा टेलिभिजनका लागि नयाँ दिल्लीबाट गजेन्द्र बस्नेतको रिपोर्ट।